शक्ति एक हौ,
एक हौ, एक हौ।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
भाइ अहिले अगाडि जाऊ न।
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन। मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
अमेरिकी
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर। देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राष्ट्रवादी शक्ति एक हौ,
एक हौ, एक हौ।
राष्ट्रवादी शक्ति एक हौ,
एक हौ, एक हौ।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
साम्राज्यवादी दलाल होसियार,
होसियार, होसियार।
साम्राज्यवादी दलाल होसियार,
होसियार, होसियार।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राष्ट्रवादी शक्ति एक हो,
एक हौ, एक हौ।
राष्ट्रवादी शक्ति एक हो,
एक हौ, एक हौ।
अमेरिका परियोजना विरुद्धमा आज सम्पूर्ण उपस्थित दलहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो राष्ट्रघाती निर्णय जुन अमेरिकाले नेपालमा एमसीसी परियोजना लागू गर्ने निर्णय भएको हुँदा यसको विरुद्धमा नेपाल र नेपालीको स्वाधीनता र राष्ट्रियताको उपस्थित भएका छौँ र यो सम्पूर्ण जनताले बुझ्नुपर्ने कुरा यो एमसीसी राष्ट्रघाती हो। तपाईहरुलाई विगतका सम्झौताहरू पनि थाहा छ। महाकाली सन्धि, सुनौली सन्धि हुँदै विभिन्न सन्धिहरू भएका छन्। यी सम्पूर्ण राष्ट्रका विरुद्धमा भएका सम्झौताहरू हुन्, राष्ट्रताका विरुद्धमा भएका सम्झौता हुन्। सैन्य शक्तिको आडमा अमेरिकाले जुन एमसीसी लागू गर्न खोजिरहेछ यसको विरुद्धमा नेपाली जनता मान्य छैनन्। हाम्रो यस धरान उपमहानगरपालिका धरानले पनि यो एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्ने मूल नाराका साथ आज आन्दोलनमा होमिरहेको कुरा जानकारी गराउँदै आज यस सभालाई सम्बोधन गरिदिनु हुन संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान मञ्चका अध्यक्ष, जिल्ला अध्यक्ष श्री अमर इजमज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस एमसीसी, नो एमसीसी अथवा गो ब्याक एमसीसी कार्यक्रममा सहभागी हुनुहुने हाम्रा विशेष गरेर चारवटा दल लगायत स्वेच्छाले उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र यो हाम्रो कार्यक्रमलाई एमसीसी को बारेमा धेरै कुरो गर्न भन्दा पनि तपाईहरूले सामाजिक सञ्जाल लगायत विविध कुरोहरूबाट पत्र पत्रिकामा सुनिरहनु भएको होला। आजको क्याबिनेट बैठक 6 मिनट पछाडि 6 गतेको लागि स्थगन भएको छ।
वास्तवमा म अलिकति थोरै समय लिन चाहन्छु एमसीसी को औचित्यको बारेमा। यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर साम्राज्यवादी अमेरिकाले एउटा स्ट्रेटेजी, एउटा रणनीतिको आधारमा अस्त्र बनाएर सार्क राज्यहरूमा, दक्षिण अफ्रिका राज्यहरूमा जम्मा दुईटा राष्ट्रमा लागू गर्नुपर्छ भन्ने एउटा योजना लिएर आयो। त्यो योजना भनेको अमेरिकाले सिधै एमसीसीलाई नेपालमा ल्याएन, इन्डो पेसिफिक स्ट्रेटेजी को मातहतबाट त्यसलाई टेकेर यहाँ ल्याउने काम गरेको छ। 17 अक्टोबरमा श्रीलङ्कामा, अब एउटा कुरो म के भन्छु भने एसियामा दुईटा राष्ट्र, साउथ एसियामा श्रीलङ्का र नेपाललाई मात्र अमेरिकाले किन चुन्यो होला? बुझ्नुपर्ने कुरो, गम्भीर विषय। अब तपाईहरुलाई अलिकति इतिहासको बारेमा, यो विश्व राजनीतिको बारेमा थोरै म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। दोस्रो विश्वयुद्धको अन्त्यपछि अमेरिका र रसिया जस्तो महाशक्तिहरूले शीत युद्धको सुरुवात गरेको थियो शक्ति स्थापना गर्नको लागि। तर यो शक्ति युद्ध सन् 1990मा गएर शीत युद्धको औपचारिक रूपमा अन्त्य भयो। धेरै चाहिँ सन्धिहरू, युएनओ अन्तर्राष्ट्रिय जुन हाम्रो संयुक्त राष्ट्र सङ्घको शान्ति सुरक्षा परिषदले धेरै दखल गरेर यो शीत युद्धलाई अन्त्य गर्यो। तर यो शीत युद्ध अन्त्य भयो, तर अर्को एउटा शीत युद्ध सुरु भएको छ। अमेरिका जस्तो भिटो पावर, भिटो निषेधित है, भिटो भनेको चाहिँ प्रतिरोध गर्ने, छेक्ने होइन, यसलाई निषेध गर्ने हो। भिटोको मतलब हामी अलग्गै व्याख्या गर्छौँ, तर ल्याउने भनेर सशक्त रूपमा अगाडि बढेको छ। अब अहिले शक्तिको हिसाबमा हेर्ने हो भने सैन्य शक्तिमा पनि ऊ अगाडि छ, आर्थिक शक्तिमा पनि ऊ अगाडि छ, सबै रणनीतिमा ऊ अगाडि छ। अब तपाईँहरू एउटा अचम्म मान्नुहुन्छ होला, युएनको सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर 5 जना मध्ये एउटा ऊ पर्मानेन्ट रहन्छ। अब एउटा समस्या के आयो भन्नुहुन्छ भने रसिया विभाजनपछि ऊ एक्लै चाहिँ दादा भएर संसारलाई चाहिँ नेतृत्व गर्ने सोचमा हिँड्दा हिँड्दै अब उसको विपरीत अथवा उसलाई चाहिँ ट्याकल गर्ने शक्ति एउटा चाइना। एसिया मुलुकमा अब विश्व राजनीतिक शक्ति चाहिँ एसिया मुलुकमा प्रवेश गर्दैछ। अब चाइना जस्तो एउटा उदयमान शक्ति, चाइना विश्वको अहिले दोस्रो उदयमान शक्ति हो भने भारत, पाकिस्तान जस्ता साउथ एसियामा र एसिया रिजनमा यस्ता यस्ता शक्तिहरूको, शक्ति राष्ट्रहरूको सृजना भएको छ। यो शक्ति राष्ट्रहरूलाई अब अगाडि बढ्न नदिन इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत सुनियोजित तरिकाले तपाईँहरूलाई एउटा अचम्म लाग्दो कुरो भन्छु, यो आजसम्म सुन्नु भएको छैन होला। अमेरिकाले एमसीसी योजना तयारी गर्नभन्दा अगाडि भुटानमा एउटा आन्दोलन गरायो। भुटानमा नेपालीहरूलाई राजतन्त्रको विद्रोह गर्नु लगाएर शरणार्थी बनायो, एसिलम भन्छ जसलाई। ती शरणार्थीहरूलाई भारतले, शरणार्थीको अर्थ के हुन्छ? शरणार्थी शरण कहाँ लिने? राज्यमा चाहिँ संरक्षित नभएर सुरक्षित नहुँदा छिमेकी मुलुकमा शरण लिनुपर्छ। तर अमेरिकाले सुनियोजित तरिकाले भारतलाई चाहिँ भरौटे बनाएर भारतको गाडीमा ल्याएर अमेरिकाले भुटानी शरणार्थी बनाएर यहाँनिर चाहिँ नेपालमा थुपारेको थियो। यो इन्डो पेसिफिक स्ट्रेटेजीको र एमसीसी रणनीतिको पूर्व तयारी हो। यो हाम्रो राष्ट्रमा नेताहरू, हाम्रा ठुला ठुला नेताजीहरूले यो विश्लेषण गर्न सकेको छैन। संयुक्त राष्ट्र सङ्घले यो चाहिँ शरणार्थीहरूलाई यदि विभाजन गर्ने हो भने, संयुक्त राष्ट्र सङ्घले विभाजन गर्ने भने भारतलाई, बेलायतलाई, रसियालाई अन्य अन्य देशमा पनि पठाउनु पर्थ्यो। तर अमेरिकाले आफै निर्णय गरेर म रिफ्युजीहरूलाई अमेरिका लान्छु भनेर चाहिँ भुटानी शरणार्थीहरूलाई अमेरिका लानुको अर्थ के हो बुझ्नुपर्छ तपाईँ हामीले। अब एमसीसी हामीले स्वीकार गर्यो, राज्यले राष्ट्रघाती छ के मानेमा भन्ने कुरो।
धेरै जाँदैछ। राष्ट्रघाती किन छ? राष्ट्रको सार्वभौमसत्ताभन्दा माथि किन छ? तपाईहरुलाई एउटा कुरो म के भन्न चाहन्छु भने सन्धि सम्झौता भनेको दुईटा राष्ट्र द्विपक्षीय सन्धि, त्रिपक्षीय सन्धि हुन्छ। यो एमसीसी लागू गर्नको लागि हाम्रो राष्ट्रको राजदूत र अमेरिकाको राजदूत मिलेर पनि सन्धि गर्न सक्थ्यो, तर क्याबिनेटले पास गरेर संविधान संशोधन गरे जस्तो चाहिँ किन गर्नुपर्ने? र तपाईहरुले एमसीसी कति घातक छ भनेर मेरो फेसबुक साइटमा हेर्नुहोला, मेरो वेबसाइटमा एमसीसी घातक कति छ भनेर व्याख्या गर्दा त्यो व्याख्या गरेर साध्य छैन। जब एमसीसी संविधानभन्दा माथि हुन्छ भनेपछि हाम्रो अधिकार क्षेत्रभन्दा माथि हुने भयो। र समयको अभावले म धेरै कुरो नराखेर म भन्छु, हवस् त, धन्यवाद, नमस्कार। Go back MCC.
दिनुहुन। मैले त्योभन्दा अगाडि यहाँ धेरै अग्रज नेतागणहरू देखिरहेछु। केन्द्रीय स्तरको नेतागणहरू हुनुहुन्छ, प्रदेश स्तरको, जिल्ला स्तरको, नगर स्तरको नेताहरूलाई म एकमुष्ट स्वागत सम्मान पनि गर्न चाहन्छु। त्यसै गरी कम्युनिस्ट पार्टी समाजवादीका नगर अध्यक्ष श्री रेवती रमणज्यूलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जनसमुदायहरू, हामी आज यो एमसीसी को विरुद्धमा किन उपस्थित भएका छौँ भन्ने सन्दर्भमा पूर्ववक्ता मित्रले केही भनिसक्नु भएको छ। म त्यसको सम्पूर्ण फेसको पाटोमा जान्न। एमसीसी अमेरिकन मिलेनियम कम्प्याक्ट स्वाभाविक रूपमा यो राष्ट्रघाती छ। म धेरै यहाँ व्याख्या विश्लेषण गरेर समय लिन चाहन्न। राष्ट्रघाती छ, जनविरोधी छ। अमेरिकन साम्राज्यवादीहरूले हाम्रो भूमिलाई सैनिक क्रीडा स्थलको रूपमा प्रयोग गर्न चाहेको छ। त्यसो भएको हुनाले, यो राष्ट्रघाती भएको हुनाले हामी राष्ट्रप्रेमी महानुभावहरू, राष्ट्रप्रेमी दलहरू यसको विरुद्धमा उभिएका छौँ। यो स्वाभाविक रूपमा तपाईँले सुन्नुभएको होला, यो चाहिँ अमेरिकन सहयोग हो भनेको छ। जम्मा 55 अरबको पैसा यहाँ देखाइएको छ। 55 अरबको नाममा यहाँ नेपाललाई इन्डो पेसिफिक सैनिक रणनीति अन्तर्गत नेपाललाई सैनिक क्रीडा स्थल बनाउनको निमित्त उसले प्रयोग गरिँदैछ। त्यसो भएको हुनाले पनि हामी हाम्रो देशलाई कसैको पनि सैनिकको पर्यटन स्थल बनाउन दिने छैनौँ। त्यो हिसाबले यो हामी आज विरोधमा उत्रेको छौँ। यो विरोध कार्यक्रम साङ्केतिक रूपमा मात्रै हो। यो एमसीसीको दलालहरूले बुझुन्, एमसीसीका भरौटेहरूले बुझुन्। हामी यदि एमसीसीलाई पास गर्ने चेष्टा गरिन्छ भने हामी आन्दोलनको आँधीबेहरी ल्याउन तयार छौँ। त्यसो भएको आदरणीय महानुभावहरू, म धेरै बोल्न चाहन्न। हाम्रो सार्वभौम सत्तामाथि लात हानिँदैछ। त्यसो भएको हुनाले हामी राष्ट्रप्रेमी पार्टीहरूले, राष्ट्रप्रेमी जनताहरूले यसको विरोध गर्नुपर्छ। त्यसैले आदरणीय महानुभावहरू, अब हामी क्रमबद्ध रूपमा हामी गठबन्धनको तर्फबाट मैले भनिसकेँ, आज अघि नै भन्नुभयो हाम्रो प्रमुख मित्रले, कति मिनट चाहिँ सवालहरू अवश्य पनि हामी झुकाउने हो दलालहरूलाई। हामी दलालहरूलाई झुकाएर एमसीसी फिर्ता गराउनेछौँ। यो उद्घोषका साथ हामी आन्दोलनमा उत्रेको छौँ। यिनै कुरोहरू राख्दै म यो नेकपा समाजवादीको तर्फबाट यो एमसीसी हटाउनको निमित्त, एमसीसी खारेज गर्नको निमित्त जे कुर्बानी गर्नुपर्छ हाम्रो पार्टीको तर्फबाट कुर्बानी गर्ने उद्घोष गर्दै म बिदा हुन चाहन्छु।
हजारौँ हजार जो राष्ट्रको विरुद्धमा, राष्ट्रको हित बिनाको निर्णय गर्छ, त्यसको लागि विगतमा नेपालमा एउटा प्रथाको विरुद्ध 68 जना अनुयायी नारीहरूले आफ्नो देह त्याग गरे भने त्यसरी देह त्याग गरेका बावजुद सती प्रथाको अन्त्य भयो। त्यसै गरी यो एमसीसी को अन्त्य गर्न पनि हामी नारीहरू 68 अनुयायी मात्रै होइन, हजारौँ अनुयायीहरू मर्न तयार छौँ। यो एमसीसी यदि पास गर्यो भने यसको विरुद्धमा हामी सधैँ लडिरहनेछौँ। यस सभालाई सम्बोधन गरिदिनु हुन जनता समाजवादी पार्टीका नगर अध्यक्ष ताजुक लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विरोधमा छौँ, हामी विपक्षमा छौँ भन्ने उद्घोषका साथ यहाँ उपस्थित हुनुभएका चार दलका नेतृत्वगण, साथीहरूमा सङ्घीय वादन हामी के भन्न चाहन्छौँ भने चाहिँ एमसीसी नेपालको लागि सुहाउँदो परियोजना रहेन। एमसीसी एउटा परियोजना हो भनेर हामीले लिइरहँदाखेरि अब यो एमसीसी परियोजनाको रूपमा मात्रै रहेन, यो एमसीसी सैनिक रणनीतिको एउटा साधन बन्यो, जसको कारणले गर्दा हामी विरोध गर्नुपर्ने बाध्यात्मक अवस्थामा आइपुगेका छौँ। म आग्रह गर्न चाहन्छु कि धराने जनताहरूले यो एमसीसीलाई एउटा परियोजनाको मात्र रूपमा नबुझिदिनको लागि म आग्रह गर्न चाहन्छु। यो एमसीसी अहिले शक्ति राष्ट्रहरूको सैनिक रणनीतिको एउटा साधनको रूपमा परिणति भएको छ, जसको कारणले हामी विरोध गरिरहेको छौँ भन्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। हामी नेपालीहरू असंलग्नता परराष्ट्र नीतिलाई अवलम्बन गर्न चाहन्छौँ। विश्वमा विभिन्न खाले ग्रुपहरू छन्, एलायन्सहरू छन्, राष्ट्रिय एलायन्सहरू छन्, विभिन्न देशका आफ्नो एलायन्सहरू छन्, शक्ति राष्ट्रहरूको एलायन्सहरू छन्। हामी ती एलायन्सहरूमा जान चाहन्नौँ। हामी अमेरिकालाई पनि मित्र शक्तिको रूपमा मान्छौँ, चाइनालाई पनि मित्र शक्तिको रूपमा मान्छौँ, भारतलाई पनि मित्र शक्तिको रूपमा मान्छौँ, रसियालाई पनि मित्र शक्तिको रूपमा मान्छौँ। हामी कुनै पनि शक्ति राष्ट्रको पक्षधर हुन सक्दैनौँ भनेर हामीले असंलग्नता परराष्ट्र नीति अवलम्बन गरेका छौँ। तर त्यो हाम्रो असंलग्नता परराष्ट्र नीतिलाई उल्लङ्घन गर्दै अहिले एमसीसी परियोजना अमेरिकन एलायन्समा लैजानको लागि सदनमा जुन चाहिँ पास गर्नको लागि टेबल गर्न लागिरहेको छ, हामी त्यसको घोर निन्दा र विरोध गर्न चाहन्छौँ। तर धेरैलाई लाग्न सक्ला यही पार्टीहरू सरकारमा पनि छन्, यही पार्टीहरू एमसीसीलाई सदनमा लगेर टेबल गर्नको लागि राजी पनि भएका छन्, तर यही पार्टीहरू सडकमा आएर विरोध पनि गरिरहेका छन् भनेर धेरैले भन्न सक्ला। तर हामी के भन्न चाहन्छौँ भने हिजो संविधान रक्षाको लागि, मुलुकको रक्षाको लागि हामीले जुन गठबन्धन बनाएर शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएका थियौँ, त्यसरी नै हामी आज मुलुकको रक्षाको लागि सदनमा आएका छौँ भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। हामी यो सरकारले गरेका तमाम सकारात्मक कुराहरू, जनताको लागि गरेका तमाम राम्रा पक्षहरूलाई हामी काँध थापेर अगाडि बढ्न सक्छौँ। तर यो सरकारले राष्ट्रघाती काम गर्यो, हामी रहेकै सरकारहरूले, हाम्रै मन्त्रीहरूले पनि राष्ट्रघाती काम गर्यो भने त्यो हामी सहनेवाला छैनौँ। त्यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। र म भन्न चाहन्छु अहिले सत्तामा पनि रहने र सडकमा पनि रहने यो दोहोरो चरित्रको जुन व्याख्या हुन खोजिराखेको छ, म आग्रह गर्न चाहन्छु गठबन्धनको प्रजातन्त्रको यो सुन्दर पक्ष हो। गलत पक्षलाई हामी लिएर अगाडि बढ्न सक्छौँ, सकारात्मक पक्षलाई हामीले काँध थापेर अगाडि बढ्न सक्छौँ। तर गठबन्धनमा हुँदाहुँदै गलत काम हुन्छ भने हाम्रै नेताको विरुद्धमा पनि सडकमा आउन सक्छौँ भन्ने एउटा सन्देश यो आजको कार्यक्रमले दिएको कुरा म यहाँ जगजाहेर गर्न चाहन्छु। हामी कुनै पनि शक्ति राष्ट्रको पक्षधर हुन सक्दैनौँ। यो एमसीसी शक्ति राष्ट्रको पक्षधरको रूपमा हुनको लागि बाध्य बनाउँदैछ भन्न त अमेरिकाले यो परियोजना हो, तपाईँहरूले लिनु भएन भने हामी अर्को राष्ट्रलाई दिन्छौँ भनिराखेका छन्। तर कूटनीतिक मर्यादालाई नाघेर नाङ्गो रूपमा हाम्रा नेताहरूलाई अमेरिकाले थर्काइराखेको छ। के यो परियोजनाकै लागि थर्काएको हो या सैनिक रणनीतिको रूपमा मेरो पक्षमा आइज होइन भने तेरो ठेगान लगाइदिन्छु भन्न खोजेको? यसको हामी जोडतोडले विरोध गर्न चाहन्छौँ। सदनमा टेबल भए तापनि यो पास गरिराख्नु जरुरी थिएन। नेपालमा धेरैवटा परियोजनाहरू आउँछन्, तर कुनै पनि परियोजनाहरू सदनबाट पास भएका छैनन्। एउटा मात्र यो एमसीसी परियोजना सदनबाट पास गर्नुपर्ने के बाध्यता हो, त्यो हामी बुझ्न चाहन्छौँ। त्यो प्रश्न हामी गर्न चाहन्छौँ, अमेरिकालाई पनि गर्न चाहन्छौँ, हाम्रै नेताहरूलाई पनि गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, सदनबाट एमसीसी पास गर्नको लागि टेबल हुँदाखेरि राष्ट्रवादी संसदहरूले पक्कै पनि 1 मिनेट 2 मिनेट सोचेर राष्ट्रको लागि विपक्षमा मतदान गरिदिनको लागि म यहीँबाट आह्वान गर्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। नमस्ते।
जनताको भलो कहिले पनि अमेरिकाले सोचेन र यो वा त्यो बहानामा सधैँभरि नेपाली जनतालाई बन्धक बनाउने रणनीतिको सैन्य रणनीति ल्याएको चाहिँ आयोजना परियोजनालाई लागू गर्नको लागि धम्क्याएर नेपाली जनतालाई डर देखाएर आज सदनबाट जुन पास गर्न खोजिरहेको छ त्यसको घोर भर्सना गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुनुभन्दा अगाडि आजको यस सभालाई अन्तिम सम्बोधन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका निवर्तमान अध्यक्ष सुदर्शन श्रेष्ठज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दै।
हामीले फुत्रेर एमसीसी पास गर्ने जुन योजनामा एमसीसी का योजनाकारहरू लागेका छन् त्यसको विरुद्धमा एकजुट बन्नका लागि आग्रह गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई हामी के उद्घोष गर्न चाहन्छौँ भने यो देशमा कुनै पनि परियोजना नेपालको हितभन्दा विपरीत गरेर लागू गरिन्छ भने सचेत नेपाली जनता त्यसको सशक्त प्रतिरोध गर्न तयार छन्। हामी त्यो उद्घोष गर्न आएका छौँ। आज माओवादी केन्द्र एमसीसीको पक्षमा छ, दुईटा जिब्रोले बोलिराखेको छ प्रचण्ड भन्नेहरूलाई हामीले साइबर स्यालहरूलाई हाम्रो केन्द्रीय कमिटीको बैठकले र हाम्रो केन्द्रमा भएको आजको संसदीय समितिको बैठकले जवाब दिएको छ। हामी राष्ट्रिय सहमति नभइकन एमसीसी टेबल गर्दैनौँ र राष्ट्रिय हितमा नभइन्जेल यो पास गर्दैनौँ भनेर हाम्रा संसदहरूले आज उद्घोष गरिसक्नु भएको छ। त्यसको सम्मानमा हामी यहाँबाट अभिवादन व्यक्त गर्न चाहन्छौँ राष्ट्रवादी नेताहरूलाई। हामी हिजो पनि जनयुद्धको क्रममा भारतसँग बङ्कर युद्ध गरेर अगाडि बढेको नेपाल कम्युनिस्ट आन्दोलन आज एमसीसीमा झुक्ने छैन, हाम्रा केन्द्रीय नेताहरूले झुक्न दिनुहुने छैन। तर यहाँ साइबर स्यालहरूले जुन ढङ्गले अफवाह फैलाएका छन् त्यसको विरुद्धमा हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक बन्नेछौँ। अघि पूर्व उद्घोषक मित्रले भनिसक्नु भएको छ, यदि हामी सरकारमा जबसम्म राष्ट्रघात हुँदैन तबसम्म रहन्छौँ र यदि एमसीसी टेबल गर्यो संसदबाट हामी त्यसको विपक्षमा मतदान गरेर चाहिँ हाम्रो पार्टी सरकारबाट बाहिरिने उद्घोष गरिसकेको छ। त्यसैले सम्पूर्ण देशभक्त धरानका युवा सम्पूर्ण जनताहरूलाई सशक्त ढङ्गले अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु भने हाम्रो अभियानलाई निरन्तर ढङ्गले हामी खबरदारीका रूपमा अगाडि बढाउँछौँ। आज हामीले सांकेतिक रूपमा छोटो कार्यक्रम आयोजना गरेका छौँ। यसमा सहभागी भइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण चारवटा पार्टीका नेता कार्यकर्ता र राष्ट्रवादी जनसमुदायलाई विशेष हार्दिक आह्वान गर्दै फेरि हामी 6 गते संसदमा टेबल हुने अवस्थामा थप योजना कार्यक्रम सहित जबसम्म एमसीसी फिर्ता हुँदैन तबसम्म सशक्त विरोध कार्यक्रमलाई अगाडि बढाउने उद्देश्यसहित आजको कार्यक्रम यही विसर्जन गरेको जानकारी गराउन चाहन्छु। धन्यवाद।